त्यस्तै गरेर मैले पनि एउटा भूत भेट्टाएको थिएँ। म छक्क परेँ। मेरो घरभन्दा त्यो 5 मिनट जतिको बाटो हुनु पर्यो। सधैँ म बेलुका त्यो बाटो हिँड्थेँ। त्यो बाटो सधैँ हिँडिराखेको ठाउँमा एक दिन मेरो अगाडि ठ्याक्कै सेतो कपडा लगाएर भूत खडा भयो, मभन्दा निकै अग्लो, बाटैमा आएर छेक्केरै उभियो। अचम्म लाग्यो, यो भूत कसरी आयो, यो मान्छे त यति अग्लो हुँदैन। अलिक हामीहरू बाँसको डन्डी टेकेर हिँड्ने गर्थ्यौँ त्यस बेला, विभिन्न कुरा आइपर्न सक्छ राति भनेर। अनि मैले बाटो छोड भने भूतले त टेर पुच्छरै लगाएर यसो यसो गरेर मतिर पो ढल्किन खोज्छ। मैले बाटो छोड भने छोड्ने कुरै भएन। अनि मैले त्यही कटवासको डन्डा थियो, त्यसले बेसरी कसेर भूतलाई हानेको। भरे त त्यो काँसको झुप्पो रहेछ। अनि फुलेको काँस, त्यो भदौको बेला थियो क्यार सायद, फुलेको काँस ठ्याक्क बाटैका छेउमा, बाटै भन्न सकिने गरी बाटैका छेउमा काँसको, त्यो काँसको त्यो उम्रिएदेखि मलाई थाहा छ, त्यो कहिले उम्रियो थाहा छ, कहिले हुर्कियो थाहा छ, कहिले बढ्यो थाहा छ, कहिले फुल्न थाल्यो, कहिले सेताम्य भएर फुल्यो, त्यो सबै थाहा छ। अचानक त्यो दिन मात्रै मैले त्यसलाई भूत देखेँ। त्योभन्दा अगाडि कतिपल्ट म त्यो फुलिकन पनि त्यो बाटो हिँडेको थिएँ, कहिले त्यस्तो भएको थिएन। एकपल्ट म अलिक भौतिकवादी नै भएर भूत हुँदै हुँदैन भने अब अगाडि नै उभिएपछि हुँदैन भनेर के गर्ने, उभियो त उभिहाल्यो अगाडि नै, अब हुँदैन भनेर त्यतिकै भएर आफ्नै अगाडि उभियो अब ठ्याक्कै, अनि घुमाएर डन्डाले हानेको सर्ल्याङ्ग गऱ्यो। यसो हेर्छु त काँसको बुटो, अघिको ठाउँमा गएर हेर्छु फेरि पछाडि सरेर काँसकै बुटो देख्छु, अलिक पछाडिबाट हेर्छु काँसकै बुटो देख्छु, अघि मैले डन्डा हानेकै ठाउँमा आएर हेर्छु फेरि काँसकै बुटो देख्छु। त्यो एकपल्ट मात्रै के भयो भने मलाई त्यो मैले सेतो कपडा लगाएको केही भूतै जस्तो देखेँ, टाउको साउको छैन, फेरि बडा अनौठो खालको छ। मलाई पनि त्यस्तो भएको थियो। मैले पनि भेटाएको थिएँ एउटा भूत। डन्डा हानेपछि म आफैलाई आफ्नो मूर्खतासँग फेरि ममा अलिकति त्यो सुनेका कथाहरूको संस्कार चाहिँ गइसकेका रहन्छ। अनि नेत्रगुरुले पनि त्यही त्यस्तै त्यस्तै भेटिएछ एउटा।
त्यस्तै भेटेँ।
पछि हेर्दै जाँदाखेरि त्यो भूत त नभएको भूत कहाँबाट देखिने। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, भूतले, प्रेतले, मसानले, पिशाचले, मुर्कट्टाले कसैले पनि मुसाका बच्चालाई पनि तर्साउन सक्दैन। जङ्गलमा बसेको त्यो सानो पुतली हुन्छ नि, त्यसलाई पनि तर्साउन सक्दैन, मच्छरलाई तर्साउन सक्दैन। भूतले मच्छर खान सक्दैन, झिँगा खान सक्दैन, के खान सक्दैन, त्यो स्यालका छाउरा पनि खान सक्दैन। एउटा मान्छेलाई मात्रै हो, किनभने मान्छेले भूत बनाएको छ, भूत बनायो अनि एउटा मान्यता बनायो भने आफै डरायो। त्यसो गरी गरिकन कुनै बिरालोको छाउरो, मुसाको बच्चो, अरू कुनै जनावरले खाला भनेर डराउँछ, भूतले खाला भनेर कहिल्यै डराउँदैन। भूत होला भनेर कहिल्यै डराउँदैन। हामी मात्रै हो, मान्छे मात्रै हो भूतसँग डराउँछ। भूतसँग कुनै जीवजन्तु डराउँदैन। तर हामी सचेत भएको हुनाले आफ्नै चेतनाले कथा बनाउँछौँ, कथामा एउटा भूत बनाउँछौँ। भूत कस्तो बेलामा हुन्छ भन्दाखेरि धेरै मान्छे भएका ठाउँमा भूत आउँदैन। एक्लै यो घर छ, दिउँसो चकमन्नमा आयो, कोही पनि छैन भने एउटा चिज कुनामा खतराक्क गरे सुनिन्छ। अनि एकान्तमा सुनसान भएपछि यो घरमा तर्साउँछ भन्ने कुरा आउँछ। त्यो साउन्डको सञ्चिति कसरी हुन्छ भन्ने त्यसको अर्कै थ्योरी छ, त्यो त अहिले नजाउँ।
त्यस्तै भूत कसरी देखिँदो रहेछ भन्ने कुरा मेरो आफ्नै पनि अनुभव छ। म आफैले पनि गजबको धोका खाएको छु भन्ने ठाउँमा। लाठी नै हान्ने ठाउँमा पुगेपछि के भएको होला, म बिल्कुल विश्वास गर्दैन थिएँ, तर अगाडि नै उभिएपछि त मैले मान्छे भनेर पक्कै पनि हानेन होला। त्यो बाटो छोड भने छोडेर त के गर्ने, हान्ने भयो। आफैले कथा बनाउने, आफै कथासँग भूत त परे त काँसको फुलेको काँसको झुप्पो एउटा बुचको रहेछ। त्यो उहिलेदेखि देखिआएको बिर्स्यो त्यति बेला, ठ्याक्कै कहाँनिर छु भन्ने पनि याद भएन। अचानक देखेपछि यस्तो हुँदो रहेछ जीवनका यात्रामा यस्ता चिजहरू, कहिले भूत भेटिने, कहिले प्रेत भेटिने, कहिले के भेटिने, कहिले कस्ता खालका मान्छे भेटिने, कहिले कस्ता खालका यस्ता मान्छेहरू भेटिने, कहिले कथासँग मुकाबला हुन्छ, कहिले यथार्थसँग मुकाबला हुन्छ। यिनै कथा र यथार्थका मुकाबलाहरू सङ्कलनमा एउटा त्यसको सङ्ग्रहमा नै जिन्दगीको कथा बनेको हुन्छ। मेरो इतिवृत्ति पनि यस्तै कथाहरू, यो खालि भूत र पिशाचको मात्रै कुरा होइन कि इतिवृत्तिका कुराहरूमा पनि यस्ता कथाहरू, हामीले बनाएका कथाहरू प्रतिबिम्बित भइराखेका हुन्छन्। जे होस्, म नेत्रप्रसादजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यी पुस्तकहरू लेखेर हामीलाई ज्ञान र मनोरञ्जन बढाउनका लागि, ज्ञान पनि बढाउने मनोरञ्जन पनि दिने कुरामा ठुलो मद्दत गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ।